हेलो यहाँ नमस्ते, यहाँहरूलाई स्वागत छ मेरो फेरि नयाँ अर्को भिडियोमा। र यहाँहरू अहिले हेर्दै हुनुहुन्छ ट्रक ब्लग। र अब साथीभाइहरूले चाहिँ ब्लगको नाम चेन्ज गर्नु पर्यो भन्दै हुनुहुन्थ्यो है। आज चाहिँ मैले यहाँ पार्किङबाटै ब्लग स्टार्ट गरेको छु। यो चाहिँ मेरो गाडी चार्जिङ सेन्टर है, चार्जिङ गर्दैछु, अलिकति खानासाना खाइयो। अहिले चाहिँ 1 बजिसकेको छ है, 1 बजीतिर भिडियो स्टार्ट गरेको। गाडी अहिले यस्तो छ है साथीहरू, गाडीको हालत। र अस्ति मैले भिडियो बनाउँछु भनेको थिएँ होइन, तर भिडियो चाहिँ बनाउनै पाएन क्या, किनभने मेरो चाहिँ ऊ भयो कि गाडी हल्का ठोकिएको थियो क्या, अर्को गाडीले आएर हानिदिएको थियो। बनाउन 2 दिन ग्यारेजमा राखेको थिएँ है। अनि त्यही गर्दाखेरि चाहिँ अनि मैले 1-2 दिन भ्लग ल्याएन क्या, 2-4 दिन, किनभने मेरो यहाँदेखिबाट होइन, यहाँबाट पुरै यहाँसम्म कोरिदिएको थियो क्या। अनि मैले गाडी शिवरात्रीमा लगेर बनाउन हालेँ है। गाडी पनि बनिसकेको छ, देख्न सक्नुहुन्छ। यो सबै अहिले बनाएको चाहिँ हो। र मैले ठोक्किनुभन्दा अगाडिको र ठोकेर बनाइसकेको चाहिँ ठोकिँदाखेरिको भिडियो र अनि ठोकेर बनाइसकेको भिडियो म हालिदिन्छु है, सानो सानो क्लिप हालिदिन्छु, त्यो हेर्नु होला। अहिले चाहिँ यस्तो भएको छ है। अस्ति नै चाहिँ कोरिदिएको थियो नि त, म त्यो भिडियो पनि हालिदिन्छु। र अब यस्तै यस्तै छ है। अब गाइडलाइन अब काठमाडौँमा भिडभाड यस्तै छ है, एकदम झाङझुङ्ग अब छ। अब धेरै गाडी बाइकहरू छ है, त्यही माथि फेरि पठाउ बाइकहरू त्यस्तै छ है। त्यही कारणले गर्दाखेरि नि अब एक्सिडेन्ट हुने कारण हो। अनि एक्सिडेन्ट भएको कारण चाहिँ कस्तो भने प्राइभेट गाडी रहेछ, अनि उहाँले चाहिँ ट्याक्सी गर्दो रहेछ। अनि ट्याक्सी गर्ने क्रममा बस पार्कनिर चाहिँ त्यो यता रङ साइड हुन्छ नि त, यो ड्राइभर साइडको त होइन। अनि त्यो ढोका नखोल भन्दा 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 भन्दै त्यो उसले त्यो एउटा केटी रहेछ, त्यसले चाहिँ ढोका स्वाट अलिकति मात्रै खोल्दै थियो, स्कुटी आइरहेको रहेछ, स्कुटीमा बडाङ्ग ठोकेर त्यो स्कुटीले चाहिँ मलाई बडाङ्ग हानिदिएर घर्रै कोर्यो क्या। अनि त्यो कोरेको कारणले गर्दाखेरि चाहिँ हो है, त्यहाँ त्यतिखेर त्यस्तो भयो। अनि बेलुका 6 बज्नु लागेको थियो, बसपार्कको त्यो खोलापट्टि साइड पम्पपट्टि साइडमा हो। र अनि त्यही शिवरात्रीमा गयो, देखायो, यताउता गयो, 24-25 हजार कति लाग्छ भन्ने कुरो भयो। उहाँले पनि बनाइदिन्छु भन्यो। अन्त पेसेन्जरलाई समातेको हामीले त, पेसेन्जरले चाहिँ अब पेसेन्जरलाई चाहिँ छोडिदिनु भन्यो, छोडिदियो। अनि उसले अब चाहिँ त्यसपछि गएर अनि हामीले त अब गाडीवालालाई भन्नु पऱ्यो नि त। ऊ बुढा पनि पहिला ट्याक्सी ड्राइभर रहेछ, ट्याक्सी पनि रहेछ, ट्याक्सी बेचेर प्राइभेटमा यसो काम गर्दै हिँडेको रहेछ बुढाले। लो त खर्च लाग्यो, ठिकै छ, यस्तै छ है। अब सकेसम्म ध्यान दिनु होला है, अब रङ साइडको ढोका खोल्न नलाउनु होला। अब आफूले त खोल्दाखेरि त अब रङ साइडै हुन्छ, तर आफूले हेरिन्छ नि त, त्यही कारणले हो। ल ठिकै छ साथीहरू है, म अब यहाँ टिप उठाउनु पर्ने छ। अब कहाँको कतिको टिप उठ्छ, कहाँ कस्तो के हुन्छ, म तपाईँहरूलाई फेरि आज भिडियो मार्फत सँगसँगै लानेछु है त। त साथीहरू है, त्यहाँबाट मेरो टिप चाहिँ उठेको थियो, मैले भिडियो चाहिँ बनाइनँ है, किनभने नजिकैबाट टिप उठेर तिलगङ्गातिर पुगेको थिएँ। तिलगङ्गाबाट फेरि अनि नजिकै त्यहीँबाटै अनि यता के भन्छ अरे गुजधाराबाट अलिकति भित्र बलम्बु स्कुलनिरको टिप उठाएको थियो 720को, त्यो टिप पनि कम्प्लिट गरेँ। अनि अहिले चाहिँ फेरि मैले याङ्गो चलाएको है। अहिले चाहिँ याङ्गोको टिप गरेको थिएँ यता ललितपुरतिर। अनि याङ्गोको टिपमा चाहिँ यता ललितपुरतिरको टिप लागेको छ यहीँ नजिकैबाट। यहाँ बसिरहेको छु, सायद यही घरबाट होला सायद है। अब के गर्नु, अब वहाँदेखिबाट एक किलो कि लगभग 1 किलोमिटर टाढाबाट आउँदा नि मान्छे रेडी भएर निस्केको छैन कि, यस्तो हुन्छ कि होइन। बुक गरेपछि अब गाडी आउँछ है भनेपछि त टक्क लगाएर रेडी भएर बस्नु नि होइन, कि त भुकै नगर्नु, टाइम लाग्छ भने त क्या झ्याउ लाग्छ हौ मलाई त। खैर केही छैन, अब यस्तै हो यस्तै हो है। अब काम गर्नै पर्छ जस्तो जे भए पनि। अब ठिकै छ ल। अब चाहिँ ललितपुरतिर जाँदैछु, ललितपुरतिर पुगेर भेटौँला है त साथीहरू। ल यता झम्सीखेल साइडतिर झारिदिएको थिएँ है उहाँलाई। अनि अब अर्को टिप फेरि उठिसकेको छ यता रेडियन्ट स्कुल साइडतिरबाट भने म लिन जाँदैछु है, याङ्गोमै है। याङ्गोमा अब यसले 4 टिप हुन्छ भने चाहिँ अर्को 3 टिप गर्नुपर्छ कि म 7 टिपको टार्गेट हो। अहिले चाहिँ यता सानेपा, ठ्याक्कै सानेपा हाइट माथि हरिबोटनिर छु है, देख्न सक्नुहुन्छ। अब यहाँबाट उहाँलाई लिन जाउँ है, पिकअप गर्ने। ए उहाँ नि यतै ललितपुरतिरै है, नजिकै नजिकै जस्तो लगाएर मैले उठाएको, किनभने नजिक नजिक टिप गर्नुपर्ने छ नि त यो। नजिक नजिक टिप गरेर 7 टिप कम्प्लिट गर्नुपर्छ मैले। अनि त्यही 7 टिप कम्प्लिट गर्नको लागि चाहिँ मैले अहिले याङ्गो नै टिप हानिरहेको छु है। यस्तै छ साथीहरू है। अब काम अब गर्दिनँ भने नि गर्नुपर्ने हुन्छ। अब जुनमा राम्रो फाइदा हुन्छ त्यसमै काम गर्ने हो, अगाडि बढ्ने हो। अन्त मेरो गाडी ठोकेको भनेको मैले तपाईँहरूलाई भनिहालेँ है। त्यो भिडियो पनि अलिकति मैले हालिदिएको थिएँ, हेर्नुभयो होला है। अब के गर्नु, अब यस्तै छ यी भिडभाड, यस्तै अफिस टाइम हुन्छ है। खास गरी गल्ती चाहिँ ड्राइभरको नै होइन, ड्राइभरले चाहिँ नखोल नखोल भने अरे, तर रङ साइडको ढोको चाहिँ लुत्तै लाएर भङ्गै नै खोले होइन क्या, अलिकति मात्रै घड्याएको खोलेको थियो। स्कुटी नआए भए चाहिँ केही नहुने होइन। स्कुटी त्यतिखेर स्कुटी पनि ट्याक्क आएको बेला पऱ्यो, घराङ्ग स्कुटी ठोकिएपछि त त्यो स्कुटीले चाहिँ मलाई छोयो क्या, किनभने म त अपोजिट साइडमा ठ्याक्क आइपुगेको थिएँ नि त। अनि ट्याक्क छोयो, छोएपछि उहाँ रहेछ ल मेरो मान्छे, ल अहिले पछि बोलाउँला है त। यो चाहिँ स्कुल रहेछ है, मेरो मान्छे चाहिँ यता कलेजपट्टि साइडपट्टि रहेछ भन्नुभयो है। लोकेसनले नि यतै देखायो, अब जाउँ। ल त अहिले यता लगनखेलतिर आइपुगेको छु है। अब यहाँ अघि त सातो बाटोभन्दा अलिकति यतापट्टिबाट भित्रपट्टिको टिप ल्याएको थिएँ। अब यहाँ म लगनखेल यहाँ पेट्रोल पम्पमा आएको छु है, किनभने पिसाब लाग्यो नि त, अनि त्यही भएर आएको थिएँ। अब यहाँबाट कहाँको टिप उठ्छ हेरौँ है, टिप गर्नुपर्छ। अहिले 5 बजेर 20 मिनट गइसकेको छ साथीहरू। यस्तै छ कमाइ धमाइ भनेको ठिक ठिकै छ। अब खोइ यसपालिको दसैँ तिहार पनि कस्तो खल्लो क्या, खोइ मान्छे नै छैन हौ, चलपलै छैन पहिला जस्तो रमाइलो, न आकाशमा चङ्गा है। एकैछिन है। ल त साथीहरू, त्यहाँ बसिरहेको थिएँ एकैछिन है, टोइलेट सोइलेट गयो, मुखसुख धोयो है, फ्रेस भयो। अनि अहिले बिएमबी हस्पिटलबाट चाहिँ यता के अरे चक्रपथ कि चाबेल जाने टिप लागेको छ है। 600 रुपियाँको टिप लागेको छ, प्लस बोनस चाहिँ बोनस 40 रुपियाँको बोनस दिएको छ है। कहिलेकाहीँ दिन्छ इनड्राइभले पनि यस्तो बोनसहरू है। अब 40 रुपियाँ बोनस दिएको छ, 40 रुपियाँले हामी 400 रुपियाँ प्लस कमाउन सक्ने भयौँ कि होइन, 10%को हिसाबले। र अनि अहिले खोइ किन हो मलाई इनड्राइभले न अफर दिएको छ है, न बोनस दिएको छ, न भनी अब बिहान यति बजीदेखि यति बजीसम्म राइड फ्री पनि दिएको छैन, खोइ किन हो है, के कारण हो अब त्यो चाहिँ थाहा भएन साथीहरू। अब है ल टक्क लाएर सातो बाटो चोकको जाम हो यो। यहाँ चाहिँ अहिले एकदम डेन्जर जाम हुन थालेको छ है। यो जाममा पऱ्यो, अब बिएमबी हस्पिटल जानुपर्ने, बिरामी होला सायद है, जाम छ, अब हेरौँ अब। ल बिएमबी हस्पिटलबाट अब मान्छे उठाउँछु, अनि त्यहाँबाट अनि उहाँ लगेर झारेर कताको टिप उठ्छ है, त्यही अनुसारले म तपाईँहरूलाई भन्ने छु साथीहरू। ल भिडियो हेर्दै गर्नु है त। ल साथीहरू, एकैछिन यहाँ बस्यो है, अनि यहाँबाट सामाकोसी छेउछाउ जाने कम्फर्टको टिप लागेको छ 442 रुपियाँको। अब लिन जाउँ एकैछिनै, मामा रहेछ अगाडि। र अनि अघि चाहिँ बिएमबी हस्पिटलबाट त्यहाँ झारेर नि यता त्यहाँ फेरि जाम जाम छ नि त एकदम, अनि त्यहाँ रोक्नलाई अलिक गाह्रो गाह्रो भएको कारणले गर्दाखेरि चाहिँ मैले अनि अलि अगाडि आएर बसेको थिएँ यहाँ सुकेधारा चोकनिर ठ्याक्क। ए सुकेधारा होइन, त्योभन्दा अलिकति माथिल्लो चोकमा रोकेको थिएँ है। अनि अहिले चाहिँ ठ्याक्कै त्यसलाई आएर यहाँनिर मेरो चाहिँ के हो रेस्टुरेन्ट भन्दै थियो कि अरे, अब रेस्टुरेन्टको नाम याद भएन। त्यहाँबाट चाहिँ यता टिप उठेको भन्ने कुरो, ए के अरे त्यहाँनिर छौँ हामी, त्यहाँ आउनु न है दाइ भन्नुभएको छ। 500 मिटर थियो, 350 मिटर बाँकी छ। अब उहाँलाई लिन जाउँ है, उहाँलाई लिउँ उठाउँ, अनि त्यसपछि सामाकोसी छेउछाउतिर लैजाउँ। 442को टिप उठेको छ, 450 त त्यो लागि होइन। अब यस्तै यस्तै छ कामहरू, यस्तै भइरहेको छ, फाटाफुट्टा पाटाफुट्टा माटामुट्टा अलिअलि होइन चलिरहेको छ। अब चल्न त अब त्यही हो साथीहरू है, अब काम नगरे नहुने, गरौँ पनि यस्तै छ है, गाह्रो साङ्ग्रो, अब दुःख सुख काम चाहिँ गर्नुपर्छ। काम गऱ्यो भने पैसा हुने, काम गरेन भने हुँदैन त साथीहरू। तर आज आइतबार एकदम जाम छ है साथीहरू, आज आइतबारको दिन एकदम जाम छ। म मैले 2-4 दिन भ्लग नलिएको कारण चाहिँ मेरो 2 दिन त गाडी उतै बस्यो होइन। अब 2 दिन चाहिँ मैले भ्लग गरिनँ किनभने हेरौँ अब कतापट्टि हुनुहुन्छ है वहाँनिर। ल म लोकेसनमा पुग्न लागिसकेको छ, लोकेसन कन्फ्युज हुन्छ क्या अहिले राति हुँदा झ्याउ सानो बाटो झ्याउ हुन्छ। ल साथीहरू